अमेरिकाले भेनेजुएलामाथि आक्रमण गर्नुको मुख्य कारण राजनीतिक, आर्थिक र भू-राजनीतिक स्वार्थसँग जोडिएको विश्लेषण गरिएको छ। संयुक्त राज्य अमेरिकाले भेनेजुएलाको वर्तमान सरकारलाई लामो समयदेखि अलोकतान्त्रिक, भ्रष्ट र मानव अधिकार उल्लङ्घन गर्ने शासकको रूपमा चित्रित गर्दै आएको थियो। यससँगै भेनेजुएलासँग विश्वकै ठूलो तेल भण्डारमध्ये एक भएकोले ऊर्जा सुरक्षा र क्षेत्रीय प्रभाव कायम राख्ने अमेरिकी रणनीतिक चासो पनि बलियो छ। भेनेजुएलाले रुस र चीन जस्ता शक्तिशाली देशहरूसँग सम्बन्ध मजबुत बनाउँदै जाँदा अमेरिकाले यसलाई आफ्नो लागि प्रत्यक्ष भू-राजनीतिक चुनौतीको रूपमा हेरेको देखिन्छ, जसका कारण दबाव, प्रतिबन्ध र अन्ततः सैन्य कारबाहीको अवस्था सिर्जना भएको हो। यस प्रकारको आक्रमण वा युद्धको समाचारले विश्व बजारमा अनिश्चितता र डर बढाउँछ र सोही अनिश्चितताले सुन र चाँदीको मूल्यमा असर पार्छ। जब लगानीकर्ताहरूलाई सेयर बजार, मुद्रा वा अन्य जोखिमपूर्ण सम्पत्तिबाट घाटा हुने डर हुन्छ, तब उनीहरू सुरक्षित लगानीतर्फ सर्छन्। सुन र चाँदी परम्परागत रूपमा सुरक्षित सम्पत्ति मानिने भएकोले यस्तो अवस्थामा तिनको माग बढ्छ र मूल्य सामान्यतया माथि जान्छ। यो प्रभाव विशेष गरी छोटो अवधिमा देखिन्छ, किनकि बजारले समाचारलाई तुरुन्तै प्रतिक्रिया दिन्छ। चाँदीको बजार सुनभन्दा सानो र अलि अस्थिर हुने भएकोले यसको मूल्य उतार चढाव अझ तीव्र हुन सक्छ। यद्यपि दीर्घकालीन रूपमा भने सुन चाँदीको मूल्य केवल भेनेजुएला घटनाले मात्र निर्धारण गर्दैन। ब्याजदर, अमेरिकी डलरको स्थिति, केन्द्रीय ब्याङ्कको नीति र विश्व आर्थिक अवस्थाले अन्तिम दिशानिर्देश तय गर्छन्।